नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी तीन अध्यादेश ल्याउने सरकारको निर्णय र यसको प्रभाव सरकारको कामको सिलसिला या राजनैतिक दलको गतिविधिमा कति पर्छ भन्ने सवालमा पनि हामी जान्ने प्रयास गर्नेछौँ र रवि लामिछाने प्रकरणमा अब के हुन्छ, हामी यो विषयमा आज वरिष्ठ अधिवक्ता समेत रहनुभएका प्राध्यापक डाक्टर गान्धी पण्डितसँग कानुनको व्याख्यासहित जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते चन्द्रजी, सन्चै छु।
आराम हुनुहुन्छ? शुक्रबार मध्यरातसम्म मन्त्री परिषदको बैठक बसेर जुन तीनवटा अध्यादेश ल्याउने निर्णय गरेको छ नि, अब सरकार अध्यादेश मार्फत चल्न खोजेको जस्तो कस्तो बुझिन्छ?
निश्चय रूपबाट नै तपाईँले भनेको कुरा केही पुष्टि हुने आधारहरू देखिन्छन्, किनभने केही समयदेखि संसद बसेकै छैन। प्रतिपक्षीहरू बारम्बार संसद बोलाऊ संसद बोलाऊ भनेर आवाज उठाइरहेका छन्। सरकार संसद बोलाउन ढिलाइ गरिरहेको सन्दर्भमा अचानक शुक्रबार राति बसेर तीनटा अध्यादेश जुन जारी भयो, यसका दुईटा पाटोलाई हामीले विश्लेषण गर्नुपर्छ। एउटा कानुन र संवैधानिक पाटो र एउटा राजनीतिक पाटो। जहाँ राजनीतिक सङ्केत चाहिँ के चाहन्छ भने केही चिजहरू नल्याई नल्याउनु तत्कालै ल्याउनु पर्ने अवस्था छन्, ती व्यवहारिक कारणले पनि ल्याउनु पर्ने होला, केही राजनीतिक कारणले ल्याउने होला।
यसको राजनीतिक सङ्केत चाहिँ के जान्छ? त्यो चाहिँ
त्यो विधेयकको एउटा राम्रो पक्ष के छ भने अहिले जुन कुनै फौजदारी अपराधमा चाहिँ एउटा चाहिँ फैसला भएर कसैलाई दोष लागेको छ र ऊ माथिल्लो अपिल गर्दाखेरि जति जरिवाना गरेको छ त्यति नै बिगो राखेर मात्र अपिल जान पर्ने अहिलेको विद्यमान कानुनी व्यवस्थाले गर्दा धेरै मुद्दा हारेका प्रतिवादीहरूले अपिल गर्नलाई गाह्रो समस्या परेको छ। जसको पैसा छ, सम्पत्ति भएको मान्छे छ, उनीहरूले अपिल गर्न पाए, नत्र जेलमा जानुपर्ने अवस्था छ। र त्यो कानुन भएको केही त्रुटिलाई तुरन्त नै सम्बोधन गर्न ल्याइएका कानुन ठिक छन्। अर्को
होइन, अध्यादेशभित्रको राम्रा नराम्रा मात्रै कुरा गरौँला। अहिले अध्यादेश ल्याउँदाको ठ्याक्कै राजनीतिक वृत्तमा जाने सन्देश चाहिँ के हुन्छ भन्न खोजेको कि जस्तो
तर अब जब केही समय अगाडि नै, जब केही समयपछि नै संसद बोलाउनु पर्ने अवस्था छ र बोलाउँदैछ भने दुई चार दिन नकुरिकन अहिले ल्याउनु पर्ने कुरा के हो? कहीँ सरकार चाहिँ संसदलाई फेस गर्न नखोजेर अध्यादेशको माध्यमबाट आफ्नो अभिष्ट पुरा गर्न खोज्यो कि भन्ने यो राजनीतिविद हो। तर म त्यति भन्दै गर्दा एउटा पाटोलाई मात्रै जोड नदिनु होला। म सरकार
हजुर, अलिकति संसदबाट चाहिँ संसद छलेर भाग्न खोजेको, अध्यादेश ल्याउन खोज्यो भन्ने चाहिँ हजुर।
यो चाहिँ भन्ने चाहिँ यो राजनीतिक पाटो हो, कानुनी पाटो होइन।
अब यसमै है, होइन कानुनमा जान्छु म।
मलाई फेरि
जस्तो कङ्ग्रेस होइन, अहिले म दिन्छु जान्छु तपाईँलाई।
तर दुईवटा पाटो भनिदिनु मलाई।
अहिले हामी राजनीतिक सन्देशमै जाउँ।
ल जान्छु हुन्छ
कानुनको र त्यहाँभित्र व्यवस्थाकोले चाहिँ सरकारको प्रभावकारितामा कति, राजनैतिक गतिविधिलाई कति सहज गर्छ भन्ने त हामी जान्छौँ नै होइन।
जाउँला।
कङ्ग्रेस र एमाले जस्तो शक्तिशाली सरकार छ जो दुई तिहाई नजिकको छ होइन, दुई तिहाई नजिकको सरकार पनि संसद चाहिँ नियमित बस्नुपर्ने अवधिभन्दा पर धकेलिसकेको छ, तर संसद आह्वान गरेको छैन, तर सरकार अध्यादेश ल्याउँदैछ र त्यो पनि शुक्रबार मध्यरातिको बैठकबाट। जस्तो हामी विगतलाई सम्झौँ न एक फेर, जहिले पनि शुक्रबार गरिने राजनीतिक निर्णयहरू चाहिँ अलिक दूरगामी असर पार्ने खालको हुन्छ कि, यसलाई पनि स्मरण गरेर।
चन्द्रजी, तपाईँले भनेको केही अर्थमा सही पनि हो र धेरै बुद्धिजीवी यो चाहिँ नागरिक समाजले यसलाई त्यही अर्थमा बुझेका छन्। म पनि त्यही अर्थमा बुझ्दछु। र यसले के देखाउँछ भने जुन तरिकाबाट यो सरकार पनि मध्यरातमै गठन भएको हो नि त, सहमति त मध्यरातमै भएको थियो। तर त्यो बेलामा हामी सबै नेपाली जनता, सबै बुद्धिजीवी, तपाईँ जस्ता मिडियाकर्मीहरूले के भनेको थियो भने देशमा साना साना दलको गठ जालोमा बनेको सरकार अस्थिर हुने, परिवर्तन हुने, सरकारले कुनै स्थिर नीति लिएर अगाडि बढ्नुको साटो जहिले पनि सरकारलाई कसरी बचाउने, कसरी गिर्नेबाट बचाउने भनेर एकदम निहित स्वार्थबाट प्रेरित भएर गतिविधि गर्दा राज्यले केही हासिल उपलब्ध गर्न छैन। अब हामीलाई स्थिर सरकार, केही ठोस कदम चाल्न सक्ने, कोही कार्यक्रम ल्याउन सक्ने सरकार भनेर।
त्यो त काङ्ग्रेस एमालेको त्यो दाबी भयो, तपाईँको दाबी त त्यो होइन नि, तपाईँको पनि त्यही नै हो।
अनि मेरो पनि त्यो आउँदाखेरि मैले के सोचेको थिएँ भने यो कहाँनिर जोड्न खोज्दैछु भने, अनि यो म यो अध्यादेश ल्याउनेसित म कहाँनिर सन्दर्भमा जोड्न खोजेको भने त्यो तरिकाबाट केही चिज गरौँ है।
6 महिनाको मूल्याङ्कन गरौँ न सरकारको।
अब मध्यरातमा आउँदाखेरि पनि मान्छेले किन एक्सेप्ट गर्यो भने स्थिर सरकार हुन्छ, संविधान संशोधनका एजेन्डालाई अगाडि बढ्ला, अर्थतन्त्र चाहिँ चलायमान हुन नसकेको उनीहरूलाई यो अर्थतन्त्रलाई चलायमान गर्न केही कदमहरू ल्याउला र दुई तिहाई सरकार भएपछि शक्ति छ, उसले गर्न चाहेको कदमलाई भोलि अरू राजनीतिक खिचातानले रोकिँदैन, सहज रूपबाट अगाडि बढ्न सक्छ भन्ने जुन सोच राखेको थियो, 6 महिनासम्म यो सरकारले केही नगरेको देख्दाखेरि र आज अध्यादेशबाट चाहिँ यो तत्काल यी तिन चार चाहिँ मिड नाइटमा अध्यादेशद्वारा चाहिँ कानुन ल्याउन खोजेको अर्थ के भने यो राज्य जनताको सही भित्री रूपबाट चाहिँ मिलेर अगाडि बढ्ने चाहिँ होइन रहेछ। क्षणिक रूपमा आफ्ना स्वार्थ पूर्ति गर्न, आफ्नो लक्ष्य अभिष्ट पूर्ति गर्न मात्रै नेपाली कङ्ग्रेस र एमाले मिलेर यो काम गरेका हुन् भन्ने जुन लागेको आरोपलाई हिजोको शुक्रबारको घटनाक्रमले अझ पुष्टि गर्यो। सरकार अब संसद पनि फेस गर्न चाहेको छैन कि तपाईँले भनिहाल्नुभयो, लगभग लगभग दुई तिहाई बहुमतकै सरकार भएर संसदमा ल्याउँदा के गाह्रो थियो, पास त भइ नै हाल्थ्यो नि। बरु यो अध्यादेश ल्याउँछ 2 दिन अगाडि नै चाँडै संसद बोलाएर त्यो ल्याइदिए भयो। यो चाहिँ राजनीतिक इमान्दारिता थियो। तर यति भन्दै गर्दा मैले संविधानलाई किन जोडेँ भने संविधानले चाहिँ संसद नबसेको बेलामा चाहिँ अध्यादेश ल्याउनु पाइन्छ।
हजुर,
तर अध्यादेश ल्याउनु चाहिँ सहज बाटोलाई घुमाएर घुमाउरो होइन कि संसद बस्ने अवस्था छैन, तत्काल केही चिज चाहियो, तत्काल त्यो नगर्दा धेरै गाह्रो पर्ने भयो भने त्यो एक्सेप्सन हो। अब यो
अब अहिले चाहिँ संसद बस्न सक्ने अवस्था छ कि छैन?
किन नहुने, संसद बस्ने नै बस्नु पनि आवश्यकता हो, अवस्था होइन कि आवश्यकता हो, किन ढिलो भइसक्यो पनि छ बोलाइदियो।
अवस्था पनि छ, आवश्यकता पनि हो, तैपनि संसद आह्वान छैन।
त्यसैले यो आशंका सिर्जना हुनु गएको।
हजुर
त्यो पनि राति 12 बजीसम्म बसेर के यस्तो चाहिँ यो समस्या पऱ्यो कि त्यो ल्याइहाल्नु पर्ने।
हजुर। अब त्यसमा अब खास गरी चाहिँ सरकारको कामलाई प्रभावकारी बनाउने अनि केही लगानी सम्बन्धी ऐनलाई संशोधन गर्ने, नेपाल ऐनलाई संशोधन गर्ने भन्ने चाहिँ छ, त्यसको चाहिँ जिस्टमा हेर्दा त होइन। तर पनि सिधा बाटो नगएर घुमाउरो बाटोबाट अध्यादेशमै कङ्ग्रेस एमालेको सरकारलाई आउन पर्ने बाध्यात्मक अवस्था चाहिँ के छ अहिले भनेको? तपाईँहरू त अलि फायर साइट हेर्नुहुन्छ नि तपाईँहरू।
अब अहिलेको हिसाबले मैले के देखेँ भने जुन घटनाक्रमले बितिरहेका छन्, चौथो राजनीतिक दलको रूपमा रहेको रवि लामिछानेलाई सङ्गठित अपराध सहकारीमा मुद्दा चलाएर 90 दिनसम्म राखेर अहिले उनी फेरि अहिले चाहिँ धरोटीमा बाहिर आएका छन्, अरू मुद्दा पनि खेप्दैछन् र राजनीतिक परिपाटी र यही बिचमा नेपाल यो केपी शर्मा ओलीको सरकारले चीनसित अस्तिको भ्रमणमा भएका गतिविधि, त्यसपछि भारतसित भएको सम्बन्ध, यी दुवै देशको सम्बन्ध यो अहिलेको सरकारले त्यति राम्रोसित सम्बन्ध राख्न नसकेको, साथसाथै आर्थिक चलायमान, अर्थतन्त्रको चलायमान एकदमै कमजोर भएको र केही राजनीतिक संवैधानिक संशोधनका एजेन्डालाई अगाडि बढाउन नसकेको र हिजो साढे अस्ति मात्रै अब 2087 भन्दा अगाडि यो निर्वाचन 84को निर्वाचनभन्दा अगाडि त संशोधन हुनै सक्दैन, किनभने अहिले दुई तिहाई पुग्दैन, दुई तिहाई नपुग्ने भएपछि अहिले आश गर्ने कुरो भएन, निर्वाचनपछि भनेर जुन नेपाली कङ्ग्रेसलाई झन् जुन झस्काइदिएको अवस्था छ, यी यावत कारणले गर्दा चाहिँ अहिलेको सरकारप्रति जनताको विश्वास, जनताले चाहिँ सोचेका कुराहरूमा चाहिँ अलिकति विषान्तर भएको कि जस्तो लागेको छ।
हजुर, अब यहाँ प्रश्न वक्ता पनि हुनुहुन्छ, 37 वर्षभन्दा बढी त ल क्याम्पसमा प्राध्यापन गरेको अनुभव छ, ब्याङ्किङ र कमर्सियल लमा यहाँ पिएचडी गरेको हुनुहुन्छ। त्यसकारण म त्यो अध्यादेशसँग सम्बन्धित रहेर यो सरकारलाई राजनीतिक पाटोबाट पनि म विश्लेषण गर्न गइरहेको छु यहाँसँग है। जस्तो सङ्ख्यात्मक रूपमा कङ्ग्रेस एमालेको सरकारलाई कमजोर मानिँदैन, एकदमै शक्तिशाली मानिन्छ होइन। यति शक्तिशाली हुँदाहुँदै पनि संसद आह्वान नगर्ने, अध्यादेश ल्याउने, कतै रविसँग जोडेको प्रकरणमा यो अध्यादेशहरू केन्द्रित छ कि घुमाउरो बाटोबाट त्यहाँ केही व्यवस्था गर्न खोजिएको छ कि? अब सबै निर्णयमा त्यो सहकारीको या रविको भनेर नाम त प्रसङ्ग उल्लेख त गरेको छैन होइन, कतै अझ अझ बढी कस्ने ढङ्गले त्यो अध्यादेश आएको हुनसक्छ कि?
मलाई अहिले बरु यो अध्यादेशले सहकारी ठगीकोमा मिलापत्र भन्ने एउटा शब्द छ, मैले त्यति राम्रोसित अध्यादेश पढेको छैन।
हजुर,
त्यो मिलापत्र भन्ने कुरा त राजस्वसित भएको मुद्दासित सम्बन्धित हो कि जस्तो मलाई लाग्दछ।
अँ
अब यो मिलापत्र भन्ने कुरा त योभन्दा अगाडिको जुन सहकारी अध्यादेश ल्याइयो नि त्यसमा नै लेखेको छ कि चाहिँ ठगी मुद्दामा चाहिँ सहकारी ठगी मुद्दामा मिलापत्र हुन सक्ने, तर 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 भन्ने तर के राखेको छ भने सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध पनि त्यसलाई जोडिएको छ भने त्यसमा चाहिँ मिलापत्र गर्न नमिल्ने, त्यो नजोडेको अवस्थामा चाहिँ मिलापत्र मिल्ने भनेको हुनाले त्यसलाई चाहिँ त्यही कुरा त्यसका आफ्ना पाटा छन् विश्लेषण।
अँ यसअगाडि सहकारी अध्यादेश, अहिले फेरि
तर यसको चाहिँ यो चाहिँ के भने यो चाहिँ यो आयकरसित सम्बन्धित ठुला करदातालाई 3 करोड रुपियाँसम्म पनि हेर्न पाउने, साथसाथै जरिवाना तिरिसकेर मुद्दा चलिरहेको छ भने पनि त्यसलाई चाहिँ मिलापत्र गऱ्यो भने त्यसलाई मिलापत्रमा घटबढ गरेर मिलाउन सकिन्छ र सरकारले राजस्व चाँडो उठाउन पाउने, ताकि मुद्दा गऱ्यो भने त 50%सम्म त सरकारको राजस्वमा आउँछ, 50% धरौटी राखेर मुद्दा जाँदाखेरि सर्वोच्चमा 8 वर्ष 10 वर्ष 15 वर्ष मुद्दा गएको हुनाले नगएको हुनाले मिलापत्र गरेर केही सरकारले लिनुपर्ने मध्येमा केही कम गरेर दस्तुर बढोस्, अहिले जुन ढुकुटीमा जुन कम पैसा छ त्यो उद्देश्यले पनि यो चाहिँ अध्यादेश ल्याएको हो भन्ने जस्तो मलाई लाग्दछ।
अँ जस्तो अहिले सरकारले केही नेपाल ऐन संशोधन, भूमि र लगानी सम्बन्धी अध्यादेश ल्याउन खोजिरहेको छ होइन, कतै राजस्व या सहकारी या ठगी या सङ्गठित अपराध भन्ने नाममा यो अध्यादेशमा अलिकति बढी कस्टी ढङ्गले, चलाखीपूर्ण ढङ्गले अघि यहाँले भने जस्तै रवि लक्षित यसमा केही नेपाल ऐन संशोधन हुन सक्छ कि सक्दैन?
सामान्यतया के हुन्छ भने कानुनको मैले बुझेसम्म कानुन बनाउँदाखेरि जुन दिन कानुन अध्यादेशको माध्यमबाट वा विधेयक पास गरेर ल्याइन्छ त्यो कानुन लागू भएर राष्ट्रपतिले त्यसलाई प्रमाणीकरण गरेपछि कानुन बन्छ। कानुनको सर्वमान्य सिद्धान्त के हो भने जुन मितिमा कानुन बनेको छ त्यो मितिदेखि त्यो कानुन कार्यान्वयन हुन्छ।
ए
आज बनेको कानुन हिजोको विषयवस्तुमा कार्यान्वयन हुँदैन, त्यसलाई भन्छ रेट्रोस्पेक्टिभ इफेक्ट, पश्चात असर पर्ने गरेर कानुन बनाउने हुँदैन भन्ने संविधान र भएको हुनाले आज कुनै कानुन बनाइहाल्यो भने त्यसलाई भोलि हिजोको घटनाक्रमलाई चाहिँ असर नपार्ला। तर मिलापत्र भन्ने कुरा त आज पनि गर्न पाइयो नि त, आजको मितिबाट गर्न पाइयो भने सहकारीमा मिलापत्र गर्न पाउने कुरामा त्यो राम्रो पक्ष हो। त्यति अझै चन्द्रजी भनौँ, यो 2-3 वर्ष 6-7 वर्षदेखि सहकारी ठगी भएका छन्, सहकारी ठगी भएका मान्छे जेलमा पनि राखिएको छ, उनीहरूलाई चाहिँ बेल पनि दिएको छैन। त्यो गरेर 2 वर्ष 3 वर्ष 4 राखेर यस्तो ठग भएको कुराले मान्छेलाई जरिवाना दिएर मात्रै त्यो पीडितको असर नहुने रहेछ। किनभने अन्ततोगत्वा पीडितले राहत पाउने भनेको त त्यही ठगी मुद्दामा संलग्न भएको सम्पत्ति, चल अचल सम्पत्ति बेचबिखन असुल गरेर गर्ने हुनाले ती ठगीमा संलग्न भएका, सहकारीमा संलग्न भएका सञ्चालक, त्यसका अध्यक्ष वा कर्मचारीहरूलाई जेलमा राख्नुभन्दा बरु मुद्दा चाहिँ चलाउने, धरोटीमा बाहिर राख्यो भने केही मिलापत्र गरेर सम्पत्ति बेचबिखन गरेर चाहिँ समस्या सल्भ हुने, पीडितले पनि पैसा पाउने अवस्था देखिएकोले एउटा के अब चाहिँ परिपाटी देख्यो भने अब सम्पत्ति यो सहकारी ठगीलाई हेर्ने र कार्यान्वयन गर्नेमा दृष्टिकोणमा परिवर्तन गर्नुपर्ने कुरा आयो। त्यो भन्दै गर्दा ठगी काम गरेकोले चाहिँ सजाय नगर भनेको होइन, सजाय पनि गर्ने, कारबाही त आफ्नो अगाडि के अरे ठगीको प्रक्रिया अगाडि बढाउनु, तर ती व्यक्तिहरूलाई बाहिरै राखेर धरोटीमा या तारिकमा राखेर यदि चाहिँ मुद्दा चलाइयो भने मुद्दा चलाउने काममा उसले दोषी भएकोमा अन्ततोगत्वा यदि सजाय पाउने रहेछ, दोषी रहेछ भने सजाय पनि पायो, तर एट the same time बाहिर बसेको कारणले जुन पीडितको पैसा उठाउनु पर्ने छ उठ्न सक्ने अवस्था पनि हुन्छ। त्यो प्र्याक्टिकल प्र्याग्मेटिक एप्रोच राखेर अबको दिनमा गर्नेलाई बरु त्यो हिसाबले यो सहकारी ठगी लगायत अन्य ठगीमा चाहिँ कानुन संशोधन गर्नुपर्ने कुरा आउँछ। तर अस्ति त्यही सहकारीमा ल्याएको केही संशोधन छ, त्यसले अझ सम्पत्ति शुद्धिकरण र चाहिँ त्यो सङ्गठित अपराध छ त्यसको बारेमा अलिक केही विश्लेषण म तपाईँ यदि बोल्नु भने म भन्न सक्छु। दाजुभाइ।
हजुर, अब त्यही अलि अगाडिको चाहिँ भनौँ न त सहकारी सम्बन्धी अध्यादेश होइन, त्यो अध्यादेशलाई चाहिँ त्यो ल्याएको मितिपछि चाहिँ कार्यान्वयन हुन्छ कि त्योभन्दा अगाडिकोलाई पनि त्यो कानुन आकर्षित भएर कारबाहीको सजायको भागीदार बन्न सक्छ?
पाठ्यधार्मिक अर्थ भनेको चाहिँ सब्सट्यान्टिभ लको हकमा लागू हुँदैन, प्रोसिड्युर लको हकमा चाहिँ लागू हुन्छ। किन प्रोसिड्युर भनेको कार्यान्वयन हुने हो, सब्सट्यान्टिभ भनेको चाहिँ त्यो कसुर तय हुने कुरा हो। हिजो गरेको कसुरलाई जे कानुन छ त्यसले नै तय गर्छ। आज बनाएको कानुनले हिजोको कसुरलाई असर पार्न सक्दैन। र हिजो चाहिँ गैर कानुनी नभएको काम, कानुन सम्बन्ध भएको काम मैले भनेको कानुन सम्बन्ध तरिकाले काम गरेको थिएँ, आजको अध्यादेशले त्यही काम चाहिँ गैर कानुनी भयो भने हिजो गरेको काम गैर कानुनी भएर म सजायको भागी हुन्न कि त्यो आज जुन मितिबाट त्यो गैर कानुनी तोकिएको छ त्यो मिति पछिका गतिविधि मात्रै गैर कानुनी हुन्छ भनेको हुनाले अब सम्पत्ति शुद्धिकरणमा रवि लामिछानेलाई प्रभाव पार्ने गरेर हिजोको कसुरलाई तल या माथि गरी गरेर आजको कानुन त बन्न सक्दैन, बनाएर पनि प्रभावकारी हुँदैन।
हजुर, त्यो सहकारी सम्बन्धी अध्यादेश ल्याएपछि रासोपाको बैठक बसेर यो चाहिँ हाम्रै पार्टी र हाम्रै सभापतिलाई केन्द्रित गरेर चाहिँ यो अध्यादेश आयो भनेर पनि उनीहरूको समीक्षा भएको थियो नि।
त्यसमा चाहिँ अब म एउटा कानुनको विद्यार्थी व्याख्या गर्ने हुनाले स्वतन्त्र पार्टीले के भन्यो त्यही अनुसार म सहमति हुन्छु भन्ने होइन। म त खालि कानुनको शब्द हेरेर त्यसले ल्याउने परिणति परिणाम के हो त्यसलाई मात्रै विश्लेषण गर्छु। अस्तिको सहकारीमा के कारणले उनीहरूले बोलेको जस्तो लाग्दछ भने योभन्दा अगाडि सहकारी ठगीमा मिलापत्र भन्ने कुरा थिएन, ठगीमा पनि मिलापत्र भन्ने थिएन, तर व्यवहारले व्यवहारमा चाहिँ मिलापत्र गरिएका थिए। त्यो व्यवहारमा मिलापत्र गर्दा पनि धेरै कठिनाइहरू थिए। जब मिलापत्र गरिँदाखेरि सहकारी ठगीमा चाहिँ ठगी गर्नेलाई सजाय मात्र गरेर पीडित, सहकारी पीडित जसको पैसा डुबेको छ उनको पैसा असुल नहुने हुनाले ती पीडितको असुल हुने कुरा त कि त सरकारको धुकुटीबाट दिनु पर्यो, होइन भने जसले ठगी गरे भनेका छ जो संलग्न ती व्यक्तिलाई बाहिर राखेर मिलापत्र गर्यो, उनीहरूसित केही सम्पत्ति असुल गरेर कुनै ठाउँमा बेचेर त्यो गर्यो भने ती सहकारी पीडितले केही न केही राहत पाउने हुने बुझेर नै के यो संशोधन ल्याइयो भने अब सहकारीमा पनि मिलापत्र हुन सक्ने मिलापत्र भयो। तर के कुरा जोडियो र स्वतन्त्र पार्टी त्यसले यसको लाभ चाहिँ के हुन्छ भने लाभ चाहिँ जो पीडित छन् नि, त्यो पीडित छ जसले राहत पाउनुपर्ने छ, जुन राहत अहिले पाइरहेको छैन।
त्यसले लाभ चाहिँ कसलाई हुन्छ?
जस्तो मैले सुधीर बस्नेत छ नि, उसले 12-15 अरबको हिनामिनाको मुद्दा चलेकै हो नि त, उसलाई 4 वर्षसम्म थुनामा राखेर थुनामा बाहिर पनि आए, तर असुल उपर भएन।
अहिले थुनामै छन्।
बरु उनले बाहिर आएर केही सम्पत्ति बेच्ने केही मिलाउँदाखेरि केही मान्छेले राहत पनि पाए। हिजो मात्र अस्ति मात्रै पढेको थिएँ, त्यो इमेज सहकारीमा पनि 25 करोडको हिनामिना गरेर 2 वर्ष चाहिँ मान्छे राखेको छ, पैसा असुल भएन। तर ऊ बसेर भित्र मिलापत्र गरेपछि 23-24 करोड उठेर पैसा पाउने भयो, मिलापत्र भयो, अनि ऊ पनि बाहिर आउने भयो, पैसा पनि पाउने भयो। भन्नुको मतलब के रहेछ भने सहकारी अरू ठगी त म भन्न सक्दिनँ, सहकारी ठगीमा ठगी गर्ने या कसुर गर्ने व्यक्तिलाई अनुसन्धान गरेर मुद्दा चलाउँदै पनि गर्ने, तर उसलाई धरोटीमा छोडेर बाहिर राख्यो भने पीडितले पनि साथ पाउने, त्यो मिलेपछि ऊ पनि मुद्दाबाट चाहिँ पाउने हुनाले यो व्यवहारिक पछि त्यहाँ पनि जानुपर्ने छ।
ए
त्यो तर त्यो कुरालाई अहिले के रोकिदियो भने एउटा अस्तिको सहकारी के भने के कुरा रोकिदियो भने तर यदि सहकारी ठगीमा मुद्दा चलाउँदाखेरि त्यो ठगीमा यदि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध पनि जोडिएको छ भने चाहिँ मिलापत गर्न मिल्दैन भनिदियो कि।
अहिले ल्याएको चाहिँ यो ए
त्यसैले यो गरेको चाहिँ आज रवि लामिछानेजी त एक त ठगी गरेकै होइन, उनलाई त्यो मुद्दा त्यो प्रमाणित छैन, तर अरू ठगी गरेको मान्छे मिलाउन चाहेको भए पनि यो दुईवटा गरेर अरू मान्छेलाई मिलाउन चाहेको पैसा उठ्थ्यो, तर यो गरेको हुनाले ती जो मान्छे अरू पीडितहरू बसेका छन् उनीहरू त भित्रै त्यो ठग्ने मान्छे भित्रै बसेका छन् र न उनीहरू भित्र बसेर पीडितलाई दिन सके, न पीडितले तिनीहरूलाई राखेर पीडितले बाहिर आउन सक्यो, त्यसले चाहिँ रोक्यो भन्ने अर्थमा उनीहरूले विरोध गरेको जस्तो मलाई लाग्दछ।
ए यसले अहिले भन्नुभयो नि रविले त एक त ठगेकै होइनन् भनेर,
अहिलेसम्मको प्रमाणले ठगेको देखिँदैन, सहकारी ठगेको त देखिँदैन।
आजको दिनसम्म पनि प्राध्यापक डाक्टर गान्धी पण्डित त्यही अडानमै हो।
मेरो
रविले आजको दिनसम्म सहकारीमा ठगी गरेका छैनन्,
किन भने मेरो अडान के कारणले मैले गरेको कारणले रविको मुख हेरेर भनेको होइन कि संसदीय छानबिन समितिको रिपोर्टले पनि हेर्दाखेरि उसले कहीँ ऋण लिएको देखेन। अहिले अभियोग पत्र लगाउँदा पनि रवि लामिछानेले कुनै पनि सहकारीबाट ऋण लिएको छ, उसले उसको नाममा चेक आएको छ भन्ने दाबी लिन नसकेको कारणले उनी सहकारी ठगीमा संलग्न छैन। सहकारी ठगीमा चाहिँ कुनै पनि मान्छेलाई आरोपित हुनको लागि दुईवटा तथ्य चाहिन्छ।
तथ्य त आइसक्यो नि,
सहकारी ऐनको दफा, सहकारी ऐन 2073 को दफा 122 ले दुईटा अवस्था मात्र सहकारी मुद्दा लाग्छ। एउटा सहकारी ऐन मिचेर ऋण दिने काम गर्ने त्यहाँका सञ्चालक कर्मचारी र सहकारीको पैसा हिनामिना गर्छु अपसरण गर्छु भने ऋण लिने ऋणी, यो दुईटा व्यक्ति बाहेक तेस्रो व्यक्तिलाई मुद्दा चल्दैन। यो ऐनको व्यवस्था हो। त्यसैले रवि लामिछानेजीले या छविलाल जोशी भनौँ, रवि भनौँ, छविलालको जोशीको पनि हेर्दा रवि लामिछाने र छविलाल जोशीलाई यो सहकारीमा कसुरदार ठहराउनको लागि उहाँले दुईटा ऋण लिएको वा दिएको देखिनुपर्छ। यी देखिँदैन त भनेकै छैन।
त्यो देखिँदैन।
स्वयं म त उहाँको लयर होइन है भाइदिए।
तपाईँ एकछिन है, यसलाई तपाईँ भन्दै हुनुहुन्छ, तपाईँले अहिलेसम्म देखेको छैन है।
अहिलेसम्म प्रमाण जुन देखियो, जुन अभियोग पत्र मैले लिएर आएको छु यहाँ पढेको छु, देखिएको छैन।
तपाईँ रविको पक्षबाट अदालतहरूमा बहस गर्ने वकिल पनि हो होइन है?
होइन, म रविको लयर पनि होइन, रविको पक्ष पनि बोलेको, मैले चाहिँ कानुनी न्यायको पद्धतिको लागि मात्रै बोलेको।
प्रमाण
त्यो पद्धतिलाई यदि रविको नाम लगाएर या छविलाल लगाएर जे गरे पनि ठिक हुन्छ भने त्यो पद्धति बिगारियो भने भोलि बुढी मऱ्यो भनेर नडराउनु, काल पस्यो भनेर डराउनु। यसले भोलि अरूलाई पनि यस्तै किसिमको चाहिँ राज्य र सत्तामा बस्ने मान्छेले शक्तिको दुरुपयोग गरेर जसले पनि मुद्दा लगाइदिनु भने तपाईँहरू हामी असुरक्षित हुन्छौँ, त्यो चाहिँ हुनु हुँदैन भन्ने मात्रै बोलेको। मैले रविको लयर पनि होइन, म भोलि अहिलेसम्म बहस गरेको छैन, मैले वकालतनामा दिएको छैन।
ल एकछिन है,
साथसाथै यदि रविलाई यदि प्रमाणबाट कुनै दिनमा त्यही कागजबाट भोलि अनुसन्धान हुँदै जाँदा या भोलि मुद्दा चल्दै जाँदा नयाँ प्रमाण देखेर उसलाई दोषी हो भन्ने अवस्था आयो भने म नि पहिलो मान्छे हुन्छु, उसलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। किनभने म उसको लयर होइन, म तथ्यलाई नै आधार आजको दिनमा चाहिँ रविको लयर पनि होइन, आजको दिन पनि होइन, भोलिको दिन पनि हुला नहुला मलाई थाहा छैन, आजको दिन चाहिँ लयर होइन।
तर आजको दिनसम्म चाहिँ होइन, तपाईँ हुने नहुने भन्ने कुरा होइन, आजको दिनसम्म चाहिँ रवि छविहरू चाहिँ क्लिन नै देखेको हो त?
अहिले देखिएको प्रमाण भोलि हुन त फेरि यति भन्दै गर्दाखेरि चाहिँ अहिले चाहिँ देख्दाखेरि भोलि अब यो सुन्नुहोस्, अब के भयो आजको हिजो जुन त्यो आदेश भनेको कसैलाई दोषी वा निर्दोष गर्ने आदेश होइन है भाइ, म बुझाउन चाहन्छु।
तर न्यायाधीशको फैसलामा आदेशमा त देख्नुभयो नि तपाईँले होइन? आदेश आयो नि,
थुनछेक बहस भनेको कुनै मुद्दा दायर गरिसकेपछि ती प्रतिवादी दोषी वा निर्दोष भनेर निर्णय गर्ने आदेश होइन। कुनै व्यक्ति दोषी वा निर्दोष भन्ने कुरा प्रमाणको विश्लेषण, प्रमाणको चाहिँ छलफल यकिन गर्ने र 2 वर्ष पछि सबै तथ्य बुझेपछि अन्तिम हियरिङ हुन्छ, सुनवाई हुन्छ। त्यहाँ न्यायाधीशले सबै प्रमाणको विश्लेषण हेरेर दोषी निर्णय।
त्यो विश्लेषण आफ्नो ठाउँमा छ।
आज हिजो चाहिँ भन्नु पहिला बुझ्नु पऱ्यो।
आएको आदेशमा चाहिँ के भनेको त? आएको आदेशमा त रवि चाहिँ यसमा दोषरहित भन्ने देखिँदैन भन्ने त आयो नि होइन?
हो हो हो, आयो आयो होइन दोष, अनि म पढेर सुनाउँछु ल, म पहिला त्यसो भए
अनि त्यो चाहिँ अनुसन्धानले त के भन्यो त? अनुसन्धानले त सिधै पैसा नलिए पनि आएको रकमलाई अपचलन गरेको देखिन्छ भन्ने त संसदीय छानबिन विशेष समितिको रिपोर्टले पनि भन्यो, अदालतको आदेशले पनि त्यही आयो होइन?
एउटा कुरा तपाईँले दुईवटा तिनवटा चिज तपाईँले क्वेसन त सोध्नुभयो, म अलिकता क्लियर गर्न चाहन्छु।
प्लिज क्लियर
सर्वप्रथम अस्ति शुक्रबार भएको हियरिङ के हो, आदेश के हो बुझ्नु पऱ्यो। अस्ति शुक्रबार रवि लामिछाने, जीबी राई, रवि लामिछाने, छविलाल लगायत जुन 12-13 जनाको जुन प्रतिवादीको थुनछेकमा जुन बहस भयो, त्यो थुनछेकको त्यो सुनवाई भनेको यी प्रतिवादीलाई यो मुद्दा ठगीको मुद्दा, ठगी सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दाको टुङ्गो लगाउनु त 1 वर्षदेखि 1.5 वर्ष लाग्छ। सबै प्रमाण बुझ्नु पर्यो, कागज जाँच्नु पर्यो, परीक्षण गर्नु पर्यो, साक्षी बकाउनु पर्यो, त्यो गरिन्छ 1-1.5 वर्ष त लाग्ने भयो। अब आजको मितिदेखि मुद्दाको अन्तिम टुङ्गो नलाग्ने 1-1.5 वर्षको अवधिमा यी प्रतिवादीहरूलाई थुनामै राखेर, जेलमै राखेर मुद्दाको कारबाही अगाडि बढाउने कि यिनीहरूलाई तारिक वा धरोटमा छोडेर गर्ने भन्ने कुरा नै हो। अस्तिको जुन शुक्रबार भएको जुन हियरिङ छ, आदेश छ, त्यो यी प्रतिवादी दोषी हुन् वा यी निर्दोष हुन् भनेर निर्णय गर्नको लागि गरेको होइन। खालि थुनछेकमा राख्ने कि तारिकमा धरोटीमा राख्ने भन्ने प्रयोजनको लागि मात्र भएको कुरा पहिला म तपाईँलाई स्पष्ट गर्न चाहन्छु। सेकेन्ड कुरा के बोलियो त भन्दाखेरि म तपाईँलाई यही पढेर सुनाउँछु, रविकै हकमा भनौँ। निज रवि प्रतिवादी अहिले नै कसुरदार रहेनछ, विभिन्न प्रमाणले गर्दा अहिले माथिको प्रमाणबाट निज रवि अहिले नै कसुरदार रहेनछ भन्न सकिने मनासी आधार नदेखिए तापनि उनी यो अहिले भएका प्रमाणबाट निर्दोष होइनन्, कसुरदार नै हुन् भनी देखिए तापनि भनी धरोट दियो। अहिले तपाईँको प्रश्न र धेरै सर्वसाधारणको प्रश्न के छ भने एकातिर चाहिँ उनी मनासिब आधारबाट निर्दोष देखिँदैनन्, दोषी देखिन्छ। दोषी देखेपछि त कैदमा पो जानुपर्ने, किन छोड्यो त, किन धरोटीमा छोड्यो? यो चाहिँ एकातिर बोल्ने जजले गलत गर्यो, राम्रो बोलेन भन्ने जुन, र यो आधारले त रवि लामिछाने त केही न केही रूपबाट चाहिँ को दोषी हो भन्ने कुरा त बोलिसक्यो भन्ने जुन व्याख्या छ, यो सरासर कानुनी व्याख्याबाट मिल्दैन। यो शब्द रवि लामिछाने वा छविलाल जोशीलाई जुन लेखेको छ, यो शब्द उनीहरूलाई दोषी वा निर्दोष भन्नको लागि होइन, उनीहरूलाई थुनछेकमा राख्नको लागि तिनवटा आधार छन्। कुनै मान्छेलाई जुन हिजोको जुन शुक्रबार जुन सुनवाई भयो, त्यो सुनवाई भनेको तिनवटा अवस्था, उसलाई चाहिँ एउटा तारिकमा राखेर मुद्दाको परिपक्ष गराउने कि, अर्को धरोटी लिएर मुद्दाको परिपक्ष गराउने कि थुनामा लिएर। अब हाम्रो लले के भन्यो, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 के भन्यो भने यदि उनले कुनै पनि कसुर गरेको प्रमाण हुने मनासिब आधार छैन भने धारा दफा 59 अनुसार तारिक पनि राख्नु, धरोटी पनि नमाग्नु, थुना पनि नबढाउनु भन्यो। यदि त्यो रविलाई हेर्दाखेरि निज अभियुक्त उपरको अभियोग प्रमाणित हुने मुनासिब आधार भएमा, अहिले यसो थुन्चेको प्रयोजनले तत्कालै पर्याप्त प्रमाणबाट प्रमाणित हुने मुनासिब आधार भएमा अदालतले धरोटी लिनु पर्यो। कसुरदार हुने मुनासिब आधार भएमा थुन्नीमा होइन धरौटी लियो भनेर दफा 68ले भन्यो। अब दफा 67ले के भन्यो भने, अब है अलिक फरक भयो, यही बुझाएपछि दफा 69ले तारिखै मात्र लियो भने भन्यो, दफा 69ले चाहिँ अभियोग प्रमाणित हुने मुनासिब आधार छ भने धरौटी लियो भन्यो। अब दफा 67ले के भन्यो भने कुनै कसुरको अभियोग लागेको अभियुक्त रवि लामिछाने, छविलाल जोशी भनौँ न, तत्काल प्राप्त प्रमाणबाट, तत्काल भनेको न्यायाधीशको अगाडि भएको कागज, फाइल, बहस, प्रमाणबाट कसुरदार देखिने भएमा वा कसुरदार हुने विश्वास गर्नुपर्ने कारण देखेमा, कसुरदार हुने देखिएमा गर्नु पनि विश्वास गर्नु पनि मुनासिब आधार भएमा त्यस्तो व्यक्तिलाई थुनो भन्यो। 68ले 67ले थुनो भन्यो। जसले के देखेन भने तत्काल प्राप्त प्रमाणबाट कसुरदार पनि देखिएन र कसुरदार हो भने मुनासिब आधार हुने विश्वास पनि लागेन, त्यसैले उसलाई थुनामा राखेन। जसलाई के लाग्यो भने कसुर हुने मुनासिब आधार त छ, तर विश्वास गर्ने आधार छैन।
ए,
विश्वास गर्ने आधार नभयो किनभने यो कन्फ्युजन होइन, शब्द बढ्यो नि त।
न्यायाधीश नै किन कन्फ्युजनमा? तत्काल प्राप्त प्रमाणको आधारमा।
प्रमाण या तत्काल प्रमाण आधारमा चाहिँ कसुरदार देखेन, तर र विश्वास हुने मुनासिब आधार पनि देखेन। के देख्यो त भन्दा 68 अनुसार कुनै अभियुक्तको उप अभियोग प्रमाणित हुने मुनासिब आधार मात्रै देख्यो। कसुर अभियोग प्रमाणित हुने मुनासिब आधार भएको खण्डमा चाहिँ धरोटी दिनु भन्यो। धरोटी यो लले बोल्यो, उसले बोल्यो, कन्फ्युज होइन। उसले के देख्यो? मुनासिब आधार कसुरदार हुने भयो, तर मुनासिब आधारै भएको कारणमा थुनामा राख्नु हुँदैन है। थुनामा राख्ने भनेको के छ भने कसुरै भएको पुष्टि हुने प्रमाण र विश्वास गर्ने आधार, त्यति आधारले मात्रै भनेको हो।
अब भन्नुहोस् त यसलाई, यो चाहिँ जनताले अझ पनि लटरपटर भयो कि भनेर भन्छन् नि, यो आधार, यो मुनासिब, यो छ यो छैन भन्ने देखियो होइन। अब रवि चाहिँ थुनाभित्रै हुन्छन् कि थुनाभन्दा बाहिरै रहन्छन् त?
कास्की जिल्ला अदालतले उनलाई धरोटी दिएको हुनाले अब उनको कास्की जिल्ला अदालतमा मुद्दा चल्दासम्म उनी तारिखमै बस्छन्। एउटा कुरा मैले कास्की मात्रै भने, अनि तर अर्को भन्नु त्यहाँ तर भन्नेछु, तर यदि यो आदेशमा नेपाल सरकारलाई चित्त बुझेन कि रविलाई त धरोटीमै थुनामै राखेर कारवाही गर्नुपर्ने, यो जजले गरेको जुन आदेश छ त्यो त्रुटिपूर्ण छ, हामीलाई चित्त बुझेन भनेर उनीहरूले निवेदन दिएर उच्च अदालतमा जान सक्छ।
ल, कास्कीमा चाहिँ सरकार,
सरकार जान्छ र जान्छ भन्ने मैले सुनिरहेको छु।
सरकारी वकिल,
सरकारी वकिल जान सक्छ। गयो भने फेरि दुवै त्यही पहिला चाहिँ निवेदन परेपछि कैफियत प्रतिवेदन मागिन्छ जिल्ला अदालतमा, तिमीले के के आधार लगाएर आधारमा आदेश जारी गर्यौ भनेर मागेपछि त्यो कैफियत प्रतिवेदन आउँछ, आएपछि दुवै पक्षलाई फेरि बहस गराइन्छ।
ए
सरकारी वकिलले होइन थुनामै राख्नुपर्छ, जिल्लाले गरेको गलत छ भनेर दाबी दिन्छ।
यो चाहिँ सम्भावना बढी हो
होइन भने सम्भावना बढी भन्ने कुरै होइन।
भनेपछि सरकार चाहिँ अब उच्च अदालत जान्छ, त्यो कास्की जिल्ला अदालतको आदेश।
उच्च जान्छ यो दफा 73ले भन्यो नि त, कानुनको कुरा व्यवस्था गर्दैछु। यस परिस्थिति भयो भने थुनचेक वा तोकिएको धरोहर जमानत ब्याङ्क जमानत चित्त नबुझ्ने पक्षले एक तहसम्म पुनरावेदन सुन्ने अदालतमा निवेदन दिइसक्छ। यदि रवि लामिछानेलाई हिजो थुनचेकमा राखेर थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भनेको भए उनी पनि चित्त नबुझेर उच्च अदालतमा आउँथे।
ए
आज सरकारी वकिलले भनेअनुसार थुनामा नराखेर धरोटीमा राखेको हुनाले हामीलाई चित्त बुझेन भने सरकारी वकिल पनि आउनु पाउँछ। त्यो के अरे देव फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 मा यो व्यवस्था छ।
हस्, यसलाई थप स्पष्ट हुने प्रयास गर्नेछौँ। छोटो विश्राम लिन्छौँ, छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी सरकारले निर्णय गरेको 3 अध्यादेश, त्यसले सरकारको काम कारबाही र राजनीतिक गतिविधिमा पार्न सक्ने प्रभाव र रवि लामिछाने प्रकरणमा अब के हुन्छ भन्ने सवालमा जाने प्रयास गरेका छौँ। आज हामीसँग वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
जुन उनको सांसद पद निलम्बन भएको थियो नि रवि लामिछानेको, अब त्यो चाहिँ के हुन्छ? उनी धरोटी मुक्त त भए।
हो, यसलाई के भयो भने जब उनलाई रविलाई सूर्यदर्शन सहकारी ठगीमा मुद्दा दायर गरियो काशी जिल्ला अदालतमा, मुद्दा दायर गर्दा सरकारी वकिलले खालि सहकारी ठगीमा मात्र होइन कि त्यसरी जोडिएको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध पनि जोडिदियो। जब त्यो जोडेर उनलाई त्यो अनुसन्धान गरेर 88औँ दिनमा जब मुद्दा दायर गरियो, दायर गरिसकेपछि नेपाल प्रहरीले सरकारी वकिलले एउटा सूचना दियो कि उनी चाहिँ यो मुद्दा त सम्पत्ति रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको पनि कसुरमा दाबी लिएको हुनाले यो मुद्दा चाहिँ अदालतमा चाहिँ दायर भएको हुनाले त्यो दायर भएको मितिबाट उनको सांसद पद स्वत निलम्बित भयो भनेर सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 अनुसार चिठी पठाइयो। सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 ले के भन्छ भने स्वत निलम्बित हुने भनेर यसरी दफा 2 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बन हुनेछन् भनेर उनी यहाँ चाहिँ सांसद या प्रतिनिधि जनप्रतिनिधि भनिएन। त राष्ट्रसेवकको परिभाषाले राष्ट्र भ्रष्टाचार निवारणले सार्वजनिक पदमा बसेर नेपाल सरकारको सुविधा सहुलियत खाएको व्यक्ति पनि राष्ट्रसेवक हुन्छ भनेर त्यो न्यारो व्याख्या गर्यो भने उनी राष्ट्रसेवकमा परे। र यो दफा 27 के भने मुद्दा दायर भएपछि स्वत नै निलम्बन हुन्छ भन्ने हिसाबले त्यो चिठी लेखियो। चिठी लेखेपछि सांसदले नोटिस टाँस्यो। तर यहाँ के कुरा चाहिँ व्याख्या गरेँ भने यो कानुन होइन, योभन्दा अर्को कानुन चाहिँ हेरिएन। म अर्को कानुन के पनि हेर्न चाहन्छु भने यो सांसद हाम्रो सङ्घीय संसद सांसदको मुद्दा चल्यो, थुनामा पर्यो भने उसको हैसियत के हुन्छ भनेर विशेष नियम पनि बनाइएको छ। सङ्घीय संसदको प्रतिनिधि सभाले प्रतिनिधि सभा नियमावली 2079 बनाएर लागू भएको, त्यो चाहिँ संविधानको धारा 104 अनुसार। त्यसमा के भनिएको छ भने यो यही प्रतिनिधि सभा नियमावली के भने कसरी संसद बस्ने, कसरी सांसदहरू अगाडि बढ्ने, कुन बेलामा त्यो मुद्दा चल्दाखेरि उनलाई के हुने कसो नहुने भनेर त्यही सांसदको लागि केन्द्रीकृत गरेर बनाएको कानुनको दफा 248 ले के भन्यो भने यदि कुनै सांसदलाई मुद्दा चलाएर चाहिँ 3 वर्ष वा 3 वर्षभन्दा बढी कैद सजाय हुने प्रचलित कानुनअनुसार मुद्दा चलाएको रहेछ र मुद्दा चलाएर उनी धरोटीमा नआएर थुनिएको अवस्थामा उनको पद निलम्बन हुन्छ भने थुनिनु पर्यो। तर यदि नथुनिकन धरोटीमा छुटेको चाहिँ निलम्बन भनेन। त्यसैले अब प्रतिनिधि सभा नियमावली 2079 अनुसार त उनको निलम्बन हुने अवस्था छैन।
अब रविको के हुन्छ?
यसले चाहिँ स्वतः निलम्बन भन्यो, सम्पत्ति शुद्धिकरण, योले चाहिँ प्रतिनिधि सभा नियमावलीको 2048 दफा 248ले भनेन। अब दुईवटा कानुन बाजियो। तर दुईवटा कानुन बाजिएपछि अब गर्न के पर्छ भने या त रवि लामिछाने यो बाजिएको छ, मेरो लागु हुने कानुन यो, म मेरो संसद निलम्बन हुन सक्दैन भने रिट संसदमा जानु पर्यो। यदि जान चाहेन भने के गरौँ भने जब अधिवेशन नहुँदासम्म कुरौँ। यो प्रतिनिधि सभा नियमावली त संसदले आफैले आफ्नै मेम्बरको लागि सदस्यहरूलाई बनाएको।
बनाएको
अब उनी चाहिँ गएर म यो अनुसार म निलम्बित भएको छैन, म भाग लिन जान्छु भने जाउन् संसद। अनि सभामुखले के गर्दा रहेछन्
यो कानुन त पछिल्लो जुन बन्यो त्यो लागू हुन्छ होइन?
अहिले छ नि, यो गर्दा यो कानुन अहिले छ, लागि भइरहेको छ, यो अझ पछि कानुन बनेको, यो चाहिँ पहिला बनेको, यो पछिल्लो कानुन हो बन्यो, उनी चाहिँ धेरै पछि बनेको र दुईवटा कानुन बाजी बढी आकर्षित हुने हुनाले अब ठुलो नैतिक जिम्मेवारी र कानुनी जिम्मेवारी के सभामुखलाई छ।
हजुर, तपाईँले सम्पत्ति शुद्धिकरणको 64 भन्नुभयो, यो चाहिँ 79 भन्नुभयो, भनेपछि त यो चाहिँ आकर्षित हुनुभयो
उनी ती रवि लामिछाने संसदमा भाग लिन जाँदाखेरि उनले आफूले बनाएको आफ्नै सदस्यलाई कानुन टेकेर त्यो तपाईँलाई आउन मिल्छ भन्छन् कि होइन, मलाई त त्यही पुरानो कानुन सम्पत्ति शुद्धिकरण यो त सांसदलाई मात्रै बनाएको होइन, सबैको लागि बनाएको छ, त्यही अनुसार म त आउन दिन्न भन्छन्। यदि त्यो भन्यो भने पनि उनी अदालत जान सक्छ। मेरो दृष्टिकोणबाट मेरो यो निलम्बन राख्ने मिल्ने थिएन, राख्यो भने निस्किए त राख्ने मिलेकै छैन नि, उनी त त्यो धरोटीमा छैन नि त, छ भने यदि निलम्बन भएको छैन फुक्को आउनुपर्छ यो कानुनले।
तपाईँको दृष्टिकोणबाट। अब रविको निलम्बन फुका भयो, एक त राख्नै मिल्ने। ए ल, यो पनि
मैले कानुनको कुरा गरेँ, मेरो आफ्नो व्याख्या छैन।
ए
दुईवटा कानुन बाजियो, दुईवटा कानुन बाजिएको भए तपाईँ चोइस, यो लिने कि यो लिने। रविको विरोधीले यो लिनु पऱ्यो भने भन्छन्, रविको समर्थकले यो भन्छन्। अब कानुनको व्याख्या चाहिँ अब सभामुखले के भन्छन् त्यो सुन्नु बाँकी छ।
तपाईँ चाहिँ भन्दै हुनुहुन्छ कानुनलाई व्याख्या गर्दा चाहिँ रविको सांसद पद निलम्बन छैन।
छैन, किनभने त्यही विषयको लागि प्रतिनिधि सभा नियमावली बनेको हो, यो पछि आएको कानुन हो, यो पहिला आएको कानुन हो।
हस्
यो नियमावली भए पनि कानुन सरकै हो, किनभने यसलाई कुनै ऐन अन्तर्गत बनेको कानुन होइन नियमावली हो। यो सिधै 104 संविधानबाट सिधै निष्कृत भएको कानुन हो।
हस्, यसले त्यति भनेपछि क्लियर भइहाल्छ है। हामी सरकारको अध्यादेशमा जाँदा जाँदै रविमा आछौँ, रविको टुङ्गासी फेरि हामी सरकारी अध्यादेशमा होला है। अब रविको यहाँले सांसद पद निलम्बन पनि छैन, उनी सहकारीमा ठगीमा पनि आजको दिनसम्म प्रमाणले हेर्दा देखिँदैन भन्ने यहाँको निष्कर्ष रहेको छ होइन। रविलाई जुन त्यो 65 लाख धरोटी लियो नि, त्यो धरोटी चाहिँ कति उपयुक्त कति अनुपयुक्त? त्यति त्यो धेरै धरोटी भन्ने कि त्यसलाई थोरै भन्ने कि 65 करोड अपचलन भन्ने आरोप थियो।
यो ऐनले होइन, धरोट भनेको त त्यही थुन्चेको प्रयोजनको लागि हो नि त। अहिले तपाईँले बोल्दाखेरि चाहे थुनामा राखी भनौँ, चाहे धरोटी लिने कति पैसा लिने भनौँ या तारिखमा दिने, के प्रयोजन बुझ्नु जरुरी छ कि आज धरोटी होइन, यो धरोटीमा तपाईँले के कुरा बुझ्नु जरुरी छ भने धरोटी मागेको चाहिँ सजाय दिएको होइन, सजायबाट उसले कसुरै गरेको हुनाले बढी थोरै कसुर भएकोले 65 लाख, अझै कडा भएको 80 लाख भनेको होइन।
परिजन त सहकारी ठगीमा अभियुक्त,
प्रयोजन के भने थुन्चेकमा राख्ने प्रयोजनको लागि सिधै तारिखमा पनि छोडिदिनु पनि त सक्छ नि कानुनले।
तर त्यहाँ त 65 र 88 दुईवटा रवि र छविको देख्दा नै एउटालाई कम एउटालाई बढी छ नि। उनको भूमिका अलिक बढी थियो त्यसकारण बढी, उनको अलिकति कम थियो त्यसकारण कम भयो कि।
त्यो हो, त्यो चाहिँ थुन्चे प्रयोजनको लागि न्यायाधीशले न्यायिक विवेक प्रयोग गर्न पाउने गरेर ऐनले व्यवस्था गरेको हो। यो न्यायाधीश देख्नु पर्यो, अरूले देखेर होइन। कुरा के छ भने धरोटी माग्ने कसुरको मात्रा अनुसार के भने एउटा चाहिँ कसुरको मात्रा अनुसार तारिखै छोडे पनि हुने, थोरै कसुर देखियो त्यो पनि थुना प्रयोजनको लागि यो, अनि त्यसरी त्यही थुना प्रयोजनको लागि अलिक बढी कसुर देखियो भने 1 रुपियाँदेखि पुरा बिगोसम्म, किनभने ऐनले यति प्रतिशत भनेको छैन, 1 रुपियाँ पनि धरोटी लिन सक्छ, पुरै 65 25 करोड पनि धरोटी लिन सक्छ। त्यसैले मात्रा हेरिकन कसैलाई 68, कसैलाई 10 लाख पनि लियो, 12 करोड दाजु
तर सरकारी वकिलको कार्यालय त अझ बढी माग गरेको थियो नि।
माग्नु स्वाभाविक हो। अनि सरकारी वकिलले माग गर्छ, यसले चाहिँ मलाई साधारण तारिकमा गर्छु भनेको छ। सरकारी वकिलले धरोटी पनि बढीले थुन्नु पनि भनेको छ, दाबी लिने कुरा। त्यसैले त थुन्चेक बहस भनेको त्यो व्यक्तिलाई मुद्दा चल्दाको अवस्थासम्म थुनामा राखेर मुद्दाको कारबाही गर्ने कि बाहिर राख्ने या धरोटी लिने भन्ने कुरा न्यायिक विभागमा दियो। एउटा कुरा म सम्झाउनु, ध्यान आकर्षण हेक्का राख्ने के पर्छ र ध्यान आकर्षण गर्न चाहन्छु भने यो सम्पत्ति रेक्सीको लागि यदि रवि लामिछाने वा छविलाल जोशीलाई होइन धरोटीमा राखेर थुनामा राखेर मुद्दा चलाउनुपर्छ भने मुद्दा चलाएको भए भोलि मुद्दा चलाउँदाखेरि सरकारी वकिलले यो भन्न पाउँदैन कि उहाँ दोषी नै हुनुहुन्छ, अस्ति पनि त्यही दोषी भएर थुनेको हो, त्यसैले उहाँको दोषी पुष्टि भए सजाय गरी पाऊँ भन्नु हुँदैन। कतिपय मुद्दामा फौजदारी मुद्दामा थुनामा राखेर मुद्दा प्रपक्ष गर्छन्, अन्तिम फैसलामा सफाइ पाएका छन्। कतिपय ठाउँमा सुरुमा साधारण तारिकमा बसेर मुद्दा प्रपक्ष गर्छन्, अन्तिम फैसला हुँदा दोषी भएर गएका छन्। भन्नुको अर्थ थुनछेक प्रयोजनबाट बोलिएका कुरा, थुनछेक प्रयोजनमा यकिन गरेका कुराले पछि मुद्दा फैसला हुँदा दोषी र निर्दोष भन्ने कुरालाई यकिन गर्न सक्दैन।
आजको दिनसम्म आउँदा चाहिँ अब रवि लामिछाने जेल जाने यात्राको बाटो तय हुँदैछ कि अब छुट्ने र त्यहाँ प्रमाण नपुगेको भन्ने देखिन्छ कि के देखिन्छ?
अब कास्की जिल्ला अदालतको हकमा उनी अहिले थुनामा बस्नुपर्ने अवस्था देखिएन। जबसम्म जिल्ला अदालतको आदेश कायम रहँदासम्म उनी जानु परेन।
त्यहाँबाट अलिकति खुकुलो भए।
अब र तर यही कारणले गर्दा काठमाडौँमा पनि मुद्दा आउँदैछ उनी। काठमाडौँको मुद्दामा फेरि यस्तै प्रक्रिया, बयान दिने, बहस गर्ने, प्रमाण गरेर तत्काल प्राप्त प्रमाणको आधार यो अदालतले पनि दोषी वा के अरे थुनामा राखेर चाहिँ बहसको पैरवी गराउने, मुद्दाको पैरवी गराउने कि तारिकमा राख्ने भन्ने कुरा बोल्छ। त्यहाँ पोखरामा दिएको हुनाले अटोमेटिक नजिर बनेर यसले पनि यही गर्नुपर्छ भन्ने हुँदैन।
तर मान्छेलाई चाहिँ अब आशंका चाहिँ छ नि, रासोपा लगायत या रासोपा शुभचिन्तकहरूले चाहिँ यो प्रतिशोधमा आधारित यो प्रक्रिया गइरहेछ, हिरासतमा लामो समय राखिनु अथवा कारवाहीको प्रक्रिया भनेको छ नि। अब कास्कीमा 65 लाख लिएर छोडेको छ, अब काठमाडौँमा पनि थुन्चेको बहस हुँदाखेरि त्यति नै बराबरको रकम अथवा त्योभन्दा बढी लिएर फेरि धरोटीमा खुला हुनसक्छ कि उनलाई जेल पठाउने के अरे थुनामा पठाउन सक्ने पनि सम्भावना रहन्छ।
यो कुरालाई मैले जवाफ दिनु अगाडि दुईवटा तथ्यलाई मैले चाहिँ विश्लेषण गर्नुपर्छ है। र थुन्चेको सन्दर्भमा पनि सर्वप्रथम थुन्चेकमा कसैलाई राखेर मुद्दा चलाउनु भनेको त्यो मुद्दा चलाउनु मात्रै त्यो अभियोग के चाहिँ कसुरदार होइन, दोषी होइन, खालि अभियोग लगाइएको मात्रै हो।
सरकारले त कसुरदारै भनिसक्यो नि,
अनि कसुरदार सब भनेको कसुर अभियुक्त भन्छ, कसुरदार भन्छ।
निलम्बन नै गरिसकेपछि त
अहिले कसुरदार भन्दैन सर, उनीहरूलाई अभियोग लगाएको छ भन्छ र प्रतिवादी रवि लामिछानेलाई अभियोग लगाएको जरिया पाऊँ भनेर दाबी गरेको छ। संविधानको धारा 20, नेपालको संविधानको धारा 20 को उपधारा 5 ले के भन्छ भने म पढेर पनि सुनाउँछु। यसले के भन्यो भने कुनै अभियोग लागेको व्यक्तिलाई निजले गरेको कसुर प्रमाणित नभएसम्म, अभियोग प्रमाणित नभएसम्म उनलाई कसुरदार मानिने छैन। यसले के भनेको आज रवि लामिछाने, छविलाल जोशीलाई चाहिँ अभियोग लगाएर मुद्दा चलाइयो, उनी कसुरदारको रूपबाट मुद्दा गरे पनि उनीहरू कसुरदार होइन। कहिलेसम्म कसुरदार होइन? जबसम्म त्यो मुद्दाबाट अन्तिम फैसला भएर दोषी भनेर करार नहुँदासम्म हुँदैन। त्यसैले आज यो थुन्चेको प्रयोजनको लागि भनौँ या तपाईँले चाहिँ भोलि चाहिँ जिल्ला अथवा काठमाडौँ जिल्ला अदालतमा ल्याउने अर्थमा छ, त्यसमा यो दफा 5ले उपधारा 5ले पनि के भने कसुरदार नठान है, पहिला निष्पक्ष रूपबाट प्रमाण हेरेर थुन्ने या धरोटीमा राख्ने भन्ने कुरा दफा 67, 68, 59 हेर।
बहस गर
तर त्यति भन्दै गर्दा अर्को एउटा कुरा के थप्न चाहे चन्द्रजी भने आर्थिक कसुरमा चाहिँ या ठगी सम्बन्धी कसुर चाहिँ यो मिलापत्र हुने खालको कसुर हो। यस्तो कसुरमा सामान्यतया धरोटीमै छोड्नुपर्छ, थुन्नुपर्ने कुरा होइन।
थुन्नु पर्दैन। ए
आर्थिक कारोबार सम्बन्धी कसुरमा गर्ने सर्वमान्य सिद्धान्त भएको र नेपालमा धेरै अहिले पनि सहकारी धेरै मुद्दाहरूमा हिजो पनि त्यो ऋषिकेशको श्रीमतीलाई तुरन्त जाने बित्तिकै 10 लाख मात्रै दियो, अभियोग 12-13 करोड थियो। यो परिपाटी भएको हुनाले यो सन्दर्भमा र त्यो र भोलि पनि र चाहिँ अब कास्की जिल्ला अदालतमा रहेको मुद्दाको प्रकृति र रवि लामिछाने विरुद्ध काठमाडौँ कास्की र काठमाडौँ जिल्ला अदालतमा भएको प्रकृति भएको हुनाले सम्भवतः म यो भन्दिनँ भने उनलाई यहाँ पनि धरोटी नै माग गरेर उनलाई पुरपेक्षा गरिन्छ भन्ने मलाई लाग्दछ।
ऋषिकेश
गर्ने नगर्ने न्यायाधीशको विवेकीय अधिकार हो
न्यायाधीशको विवेकमा भनेपछि यहाँ पनि त्यस्तै धरोटीमा
हुने सम्भावना देख्छु म।
थुनाभन्दा बाहिरै रहेर उनी त्यहाँ थुन्चेकमा आउँछन्।
हुन्छ राखेँ, तर यो मेरो धारणा भयो।
अब उनलाई थुनामा राख्नु काठमाडौँमा 2 दिन 4 दिन जति दिन बस भए पनि उनी आफ्नै व्यक्तिगत रूपमा आउने जाने गर्छन् होइन कि प्रहरीको घेरामै हुन्छ?
लाख होइन, अब यसो अदालतमा उपस्थित भएपछि अनि उपस्थित भइसकेपछि त उनी हिरासतमा, मेरो दृष्टिकोणमा चाहिँ उनलाई चाहिँ प्रहरी हिरासतमै रहनुपर्छ, बयान नसिद्धा
भनेपछि काठमाडौँको अब थुन्सेक बसमा पनि उनी प्रहरीको हिरासतमा रहनेछन्।
रहनुपर्छ कि त्यही दिन बहस सिद्ध्याइदिनु पऱ्यो, जाने बित्तिकै सिद्धाएर पनि सकिन्छ, फेरि
हजुर। ए, बहस सकेन भने चाहिँ हिरासतमा रहन्छन्।
रहन्छ,
अब काठमाडौँको थुन्सेकको बहस सकेपछि जुन अरू अरू जिल्लामा पनि उनी विरुद्ध मुद्दा छ नि, त्यहाँ पनि त्यस्तै गरेर जानु पर्यो होइन फेरि,
त्यसै जानु पऱ्यो। अब यही नै प्रक्रिया।
कि त्यही दिन?
अब एउटा कुरा राम्रो पक्ष चाहिँ के छ भने सरलाई चाहिँ रविलाई अब उनले भागेका छैन नि, तीभन्दा एउटा चाहिँ महत्त्वपूर्ण कुरा के भने मुद्दा गम्भीर छ र यिनले चाहिँ प्रमाण नष्ट गर्ने, उनी भाग्न सक्ने सम्भावना जुन भनेको थियो, भाग्ने मान्छे भए त काशीबाट चाहिँ सफा भाग्थ्यो होला नि त, भने यसलाई अब एडेड भ्यालु चाहिँ बढी उनको लागि भएको चाहिँ कानुनले दिएको, किनभने थुन्चेको हेर्दाखेरि अरू सबै कुरा हेरेर उसले कस्तो कसो गरेको छ, ऊ भागी जाने सम्भावना छ कि छैन, उसले प्रमाण नष्ट गरेको छैन, जम्मै कुरा हेर्छ नि।
हजुर
त्यो सन्दर्भमा त्यसमा चाहिँ बेनिफिट चाहिँ उसलाई किन उनी भागेनन् नि भनेर उहाँका प्रतिवादीका लयरहरूले बोल्ने मौका चाहिँ पाउँछ।
हजुर। जस्तो कास्की जिल्ला अदालतको त्यो आदेश नआउँदासम्म उनी रविलाई चाहिँ अब झन्डै 3 महिना भइसक्यो, अझ बढी थुन्छन् थुन्छन् भन्ने आशंका थियो, उनलाई चाहिँ जेलमै पठाउँछन् भन्ने पनि आशंका थियो, तर त्यो आशंकालाई चिर्दै अदालतको फैसला चाहिँ उनलाई धरोटीमा रिहा भयो होइन। त्यो जिल्ला अदालतको त्यो आदेश आउनुमा चाहिँ छ नि, यो ऋषिकेश पोखरेल पत्नी अञ्जली कोइरालाको जुन 10 लाख धरोटी भयो नि, त्यही दिनै अदालत उपस्थित, त्यही दिनै 10 लाखमा छुट्ने जुन फैसला भयो नि, आदेश भयो नि, त्यसको प्रभाव चाहिँ रविलाई पनि परेको हो।
होइन, बरु के पऱ्यो भने उनको मुद्दामा चाहिँ सङ्गठित अपराध लगाइएको थिएन
ए,
र ठगी अपराध सामान्यतया ठगी मुद्दामा त धरोटी माग्ने चलनै छ, होइन होइन।
केस त उस्तै होइन दुइटै
तर यसले चाहिँ एउटा बरु जुन कुरा मैले तपाईँको टिभीमा अरूमा बोलेको थिएँ, पहिला सुन पछि थुन, थुन्ने भनेको चाहिँ एक्सेप्सन हो, धरोटी भनेको राइट हो सरज्यू। किनभने दफा 20 पनि पढेँ नि, कुनै व्यक्तिलाई अभियोग लाग्दा दोषी हो भनेर हेर्नु हुँदैन, त्यो आँखालाई नहेर भनेको संविधानले, उसको पर्सनल लिबर्टी पनि छ स्वतन्त्र भनेको हुनाले पहिला सुन पछि थुन भन्ने जुन मान्यता विकास थियो, यो माहौल यो दृष्टिकोणले र ठगी मुद्दामा केवल मुद्दा तारिखमा राखेर थुनामा राखेर मात्रै सबै समस्या हुँदैन। अभियुक्तलाई थुन्नु मात्रै सङ्गठित अभियुक्त सरकारी ठगीको उद्देश्य होइन। थुन्नु एउटा कुरा, जसको पैसा डुबेको छ तिनले पनि राहत पाउनु अर्को पक्ष हो, त्यो पक्षलाई पनि हेर भन्ने म्यासेज चाहिँ यसले दियो कि र आर्थिक अपराधमा सकेसम्म तारिख धरोटी लिनु मिल्ने छ भने धरोटी दिएर पनि कारवाही गर भन्ने जुन म्यासेज छ, यो एउटा ऐतिहासिक हो। न्यायाधीशले गरेका राम्रा कुरा हुन्, यसको लिगल परीक्षण पनि हुनसक्छ, तर यो चाहिँ राजनीतिक प्रतिशोध भयो भन्ने कुरा म भन्दिनँ। र भोलि यिनले जुन आदेश दिएका छन् यो स्वतन्त्र भएर दिएकै हुन्। इनकेस उनले धरोटी नदिएर यदि रवि लामिछानेलाई थुनामा पठाएको भए पनि म स्वतन्त्र रूपबाट गरेँ भनी भन्थेँ, किन मैले अरू प्रमाण नभएसम्म न्यायाधीशले स्वतन्त्र विवेक प्रयोग गरेर मात्रै थुन्सेको बहस चाहिँ निर्णय गर्छ भन्ने जुन मान्यता मैले राखेको छु त्यसलाई यसले पुष्टि गर्यो।
थुनामा पठाएको भए। हजुर। अब जस्तो उनी विरुद्ध चाहिँ सरकारी वकिलले मुद्दा दायर गर्दाखेरि जति बराबरको बिको भनेको छ नि, यो अपचलन गरेको मुद्दा त्यो रकम बराबरको भन्ने जस्तो देखिन्छ। अब कास्कीमा 65, काठमाडौँमा त्यति नै जस्तो, अनि अथवा वीरगन्जमा अथवा अर्को बुटोलमा लगेर त्यस्तै गरेर के अपचलन बराबरको चाहिँ धरोटी राख्ने गरी विवेक प्रयोग गर्छन् कि त्योभन्दा फरक पनि हुनसक्छ?
उनले धरोटी माग्ने भनेको यो थुन्चेक सम्बन्धी व्यवस्था छ, फौजदारी कार्यविधि संहिता, त्यसले तिनवटा स्टेज भयो। एकदमै तत्काल प्राप्त प्रमाण कसुरदारै देखिने अवस्था छैन भने तारिखमा राख, तत्काल प्राप्त प्रमाणबाट केही तत्काल प्राप्त प्रमाणबाट चाहिँ यो लेखेको चाहिँ बाट अभियोग प्रमाणित हुने मुनासिब आधार भएमा, यहीँ लेखेको कानुनले आधार भएमा चाहिँ धरोटी मात्रै छोड भन्यो। तत्काल प्राप्त प्रमाणबाट अभियोग प्रमाण हुने मुनासिब आधारमा भए धरोटीमा छोड, तत्काल प्राप्त प्रमाण कसुरदारै देखिने भएमा हो, कसुरदार देखिने मुनासिब आधार विश्वास लागेमा थुनामा राख भन्थ्यो। यो भन्नुको अर्थ यी तिनवटा आधारले नै धरोटी माग्ने हो, बिगो कति छ भन्ने आधारले होइन।
ए,
त्यसैले बिगो माग्ने र यो धरोटी मागेको चाहिँ दोषी भएको हुनाले पैसा मागेको या त्यो दोषी भए बापत त्यो धरोटी चाहिँ जरिवाना बाबत लिएको भन्ने अर्थ नलाउँ। धरोटी के लिएको भने भोलि भागी नजाला, त्यो आर्थिक प्रभावले गर्दा उसलाई चाहिँ त्यो चाहिँ अलि सहयोग गर्नेमा बस्ला र उसलाई केही आर्थिक दबाब परोस् कि यो कार्यविधिमा अनुसन्धानको कार्य, किनभने ऊ धरोटीमा आए पनि 1-1.5 वर्ष मुद्दा चल्छ नि, त्यसमा सहयोग गरोस् भन्ने धारणा राखेर यो राखिएको धरोटी
यो केस अब चाहिँ कतिसम्ममा चाहिँ टुङ्गोमा पुग्ला, के अनुमान गर्न सकिन्छ?
एकदम यो राम्रो पक्ष हो। अब सामान्यतया अब म काशी जिल्ला अदालतमा त सुरु भइसक्यो, उसले चाहिँ धरोटी पाइसक्यो। अब यसमा के हुन्छ भने सबभन्दा पहिला अब सबै प्रतिवादीको साक्षी, वादीको साक्षीहरूले आएर बयान गर्नुपर्छ। वादीको साक्षीले हो दोषी हुन्, ठगी हुन् भन्छन्, प्रतिवादीको होइन भन्लान्। अनि अरू कागज प्रमाणहरू चेकहरू भनेका छन्, केही कुरा जाँच्न पर्यो कि त्यो जालसाजी हो कि होइन, त्यो सही ठिक हो कि होइन भन्ने सबै प्रमाणको विश्लेषण परीक्षण गर्दै जाँदाखेरि र उनीहरू सबै चिजमा आउँदाखेरि 1 वर्षदेखि 1.5 वर्ष लाग्न सक्छ।
अझै
अझै के भन्छ मुद्दाको अन्तिम फैसला हुन्छ। त्यसैले 1-1.5 वर्षसम्म कास्की जिल्लामा मुद्दा रहि नै रहन्छ।
अन्य जिल्लामा नि
अन्य जिल्लामा पनि त्यही हो, मुद्दा सुरु भएपछि
भनेपछि जहाँ जहाँ मुद्दा परेको छ त्यहाँ त्यो चाहिँ 1.5 वर्षसम्म रहन्छ।
1 वर्षदेखि 1.5 वर्ष लाग्छ। कहिले कहिले चाँडै गर्छु भन्यो भने 5-6 महिना पनि हुनसक्ला, तर यही मध्ये मुद्दा त अदालतमा छैन नि, यत्तिकै मुद्दा साथ अरू मुद्दा छ, त्यसले सामान्यतया
भनेपछि अन्तिम किनारामा आउन 1.5 वर्षसम्म लाग्छ भन्ने भयो होइन।
लाग्न सक्छ भन्ने मेरो अनुमान।
अब चाहिँ छ नि जस्तो कास्की अदालतले धरोटीमा छोड्यो, अब जस्तो काठमाडौँले पनि धरोटीमा छोड्ला अथवा अर्को चाहिँ अर्को दुइटामा लाँदाखेरि चाहिँ त्यहाँ चाहिँ थुनामा पठायो भने के हुन्छ यस्तो?
त्यो थुनामा पठायो भने उनी थुनामै बसेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ। के भने हुन्छ हो, उसको यदि थुनामा पठायो भने उनी त्यो मुद्दा टुङ्गो नलाग्दा थुनैमा पर्नुपर्छ।
त्यसको अवधि पनि 1.5 वर्षभित्रमै पर्ने हो
तर यदि उनी यी बाहेक कुनै अदालतले उनलाई थुनामा पठायो भने उनी यो थुनामा राखेको आदेश गैर कानुनी छ, म चाहिँ यो चित्त बुझाउँदै भनेर उच्च अदालतमा अपिल गर्न पनि सक्छन्।
उच्च अदालत। हजुर, अब यसमा अलिकति सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध पनि त्यहाँ जोडेको र सम्पत्ति शुद्धिकरणको पनि आएको भएर अब सम्पत्ति शुद्धिकरणमा रवि लामिछाने आकर्षित हुने चाहिँ कति सम्भावना कि सुरु नै भइसक्यो?
रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको प्रेडिकेटेड अफेन्स भनेको सम्बद्ध कसुर भनेको सहकारी ठगी हो। एउटा उनलाई चाहिँ जीबी राईले 75 लाख रुपियाँ आफ्नो स्ट्यान्डर्ड चार्टर खातामा 2 करोडको रुपियाँ रहेछ। त्यो स्ट्यान्डर्ड जीबी राईको स्ट्यान्डर्ड चार्टरको खातामा आएको पैसा कहाँबाट रहेछ भने सूर्य दर्शन सहकारीबाट 2 करोडको चाहिँ सूर्य दर्शनबाट जीबी राईले 2 करोड ऋण लिएका रहेछन् उनी मेम्बर। त्यो ऋण बापतको रकम सूर्य दर्शनले जीबी राईलाई दिएर स्ट्यान्डर्ड चार्टरमा राख्यो। स्ट्यान्डर्ड चार्टरबाट उनले 75 लाख रुपियाँ जीबी राईको खाताबाट चेक, जीबी राईले चेक काटेर रवि लामिछानेलाई दिएको रहेछ र त्यो जीबी राईले काटेको चेक रवि लामिछानेको उसमा चाहिँ यो ऊ चाहिँ छ नि इएमआई के ब्याङ्के आइएमई ग्लोबल आइएमई ब्याङ्कको खातामा राखेको र त्यही 75 लाखबाट फेरि उनले ग्लोबल आइएमईको खाता आफ्नो खाताबाट चेक काटेर त्यो स्वेट इक्विटी बापत जुन तिर्ने पैसा 75 लाख रुपियाँ चाहिँ गोर्खा मिडिया नेटवर्कमा जम्मा गरेको हुनाले अहिले के भने त्यो 2 करोड लगाए 75 लाख अन्य कुरा चाहिँ उनले सेयर किनेकोमा जुन 3 करोड रुपियाँ पनि उनले सहकारीबाट ठगी गरेका हुन्, त्यो पनि गैर कानुनी पैसा हो।
आइएमई
साथसाथै विभिन्न तरिकाबाट विभिन्न सहकारीबाट विभिन्न माध्यम हुँदै गोर्खा मिडियामा आएको पैसा पनि ठगीको सहकारी ठगीको पैसाहरूले त्यो पनि कसुरको पैसा भएको हुनाले यिनलाई सम्पत्ति शुद्धिकरण लगाइयो।
गोर्खा मिडियामा आएको यो कानुन सम्मत हो
मेरो व्याख्या के भन्छ भने म सम्पत्ति शुद्धिकरण ऐनको परिभाषाले पनि यो अपराध सहकारीबाट कुनै ठाउँमा पैसा आउनु आफैमा अपराध होइन, कसुर गैर कानुनी पैसा होइन, त्यसको स्रोत गैर कानुनी होइन। किनभने सहकारीलाई ले त पैसा अरूसित डिपोजिट लिन्छ, सहकारीले त्यो डिपोजिट लिएपछि आफ्नो मेम्बरलाई लगानी पनि गर्छ, ऋण दिन पाउनु पनि उसको अधिकार छ, डिपोजिट लिनु पनि अधिकार छ। भनेपछि सम्पत्ति स्रोत आफैमा स्रोत गैर कानुनी त होइन नि। सहकारीले ऋण दिनु पनि गैर कानुनी होइन, ऋण लिनु पनि गैर कानुनी। गैर कानुनी कहाँ हुन्छ भने लिएको ऋण नतिरेपछि, लिएको ऋण नतिरेर जब कसुर हुन्छ, यदि सहकारीको ऋणै दिनु नै गैर कानुनी हो भने त सहकारीले कारोबारै गर्न सकेन नि।
होइन?
मैले के भन्नु, त्यसैले सम्पत्ति शुद्धिकरणले के भन्छ भने सम्पत्तिको गैर कानुनी स्रोत लुकाउने छल्ने काम गर्यो। जुन सम्पत्ति गैर कानुनी नहुँदासम्म त्यहाँ सम्पत्ति शुद्धिकरण लागु हुँदैन। त्यसैले एक त रवि लामिछानेले सहकारीबाट ऋण पनि लिएका छैन, देखिएन। यदि ऋण लिँदो हो पनि जीबी राई र रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको अभियोग किन लाग्दैन भने त्यो सहकारीबाट ऋण लिनु र दिनु आफैमा गैर कानुनी हो। स्रोत गैर कानुनी के हुन्छ? ड्रग के चाहिँ यो चाहिँ लागु औषध किनबेच गर्नुभयो, लागु औषधको कारोबार पनि गैर कानुनी हो, त्यसबाट आर्जन भएको सम्पत्ति स्रोत पनि गैर कानुनी हो। हतियार बेच्नुहोस्, गैर कानुनी हतुरा पनि हो, तर ऋण लिनु ऋण दिनु आफैमा अपराध हो र।
भनेपछि यो पनि सम्पत्ति शुद्धिकरणभित्र व्याख्याभित्र यो पर्दैन।
त्यसै हुनाले सम्पत्ति शुद्धिकरणको व्याख्यामा चाहिँ भोलि यो कुरा चाहिँ अदालतले विश्लेषण गरेर उनलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्न सक्दैन। जब सहकारी ठगीको म चाहिँ पुष्टि हुन सक्दैन भने यो प्रेडिकेटेड अफेन्स, पहिला सहकारीको कसुर ठग्यो स्थापित हुनु पऱ्यो, त्यो कसुर गर्ने त्यो कसुरबाट लिएको पैसालाई एक ठाउँबाट अर्को लग्यो भने मात्रै सम्पत्ति शुद्धिकरण लागू हुने हो। सम्पत्ति शुद्धिकरणको मनी लाउन्ड्रिङ भनेको निर्मलीकरण गर्ने, एक ठाउँबाट गैर कानुनीबाट पैसा आर्जन गर्ने, त्यो गैर कानुनीबाट आर्जन भएको सम्पत्तिलाई लुकाउने छुपाउने सार्ने गर्यो भने सम्पत्ति शुद्धिकरण हुन्छ। जब स्रोतै गैर कानुनी छैन भने त्यस स्रोतै गैर कानुनी भएपछि त्यहाँ सम्पत्ति शुद्धिकरण आखिर ल कानुन आखिर हुँदैन भन्ने मेरो मान्यता हो, मेरो विश्लेषण हो यो।
हजुर, यसभन्दा अगाडि पनि एउटा त्यो सिभिल सेभिङको सहकारीको ठगीको सवालमा चाहिँ एमालेका एमालेका सांसद रहेका इच्छाराम तामाङलाई त उनलाई त सम्पत्ति शुद्धिकरण आकर्षित भएको थियो नि।
इच्छाराज तामाङ थियो, उनलाई त्यसैले सम्पत्ति शुद्धिकरणको भिन्नै मुद्दा चलाइएको थियो, ठगी चाहिँ चलाइन। ठगी र सङ्गठित अपराध एउटा चलाइयो, सङ्गठित किन चाहियो भने त्यो ठगीबाट लिएको पैसाबाट नै भएको पैसाबाट उनले फेरि विभिन्न ठाउँमा गएर विदेशमा पठाउने, त्यो पैसा अरू ठाउँमा लुकाउने काम गरेको हुनाले त्यो कसुर भिन्दै चलाइयो, त्यो चाहिँ अनप्रेडिकेटेड अफेन्स भयो, त्यो आफैले गरेको कुराबाट चलाइयो।
ए
यहाँ चाहिँ सम्पत्ति शुद्धिकरण र सहकारी ठगी चाहिँ सँगसँगै चलाइयो। त्यसैले सम्पत्ति शुद्धिकरण
भनेपछि इच्छाराज तामाङ र रवि लामिछानेको आकाश फरक।
को मुद्दाको आकाश जमिन पर्छ, किनभने सम्पत्ति शुद्धिकरण त फैसला पनि भइसक्यो, विशेष अदालतले फैसला भएर उसले जरिवाना पनि पाइ, सजाय पनि पाइसके। जब यो ठगी मुद्दा सँगै आउँदा अहिलेसम्म निर्णय भएको छैन, यो भिन्दै चलायो। यदि भिन्दै चलाएको भए अर्कै कुरा हुन्थ्यो, यहाँ भिन्दै नचलाएको हुनाले यो प्रेडिकेटेड अफेन्स भएको हुनाले पहिला सहकारी ठगी गरेको कसुर हुनु पऱ्यो, त्यसरी ठगी गरिसकेपछि गैरकानुनी रूपबाट त्यो सम्पत्तिलाई गैरकानुनी रूपबाट सारेको भन्ने कुरा बल्ल पुष्टि हुन्छ। एकैचोटि सहकारी सम्पत्ति शुद्धिकरण हुँदैन, मिल्दैन भनेको त्यो देखियो, मुद्दै भिन्न भिन्दै चलाएको छ।
हस्, भनेपछि इच्छाराज र रविको मिल्दैन भन्ने तपाईँ भन्नुभयो। जस्तो अर्को छ नि यो सम्पत्ति शुद्धिकरण, जस्तो रविको मामलामा लागू हुन्छ कि हुँदैन अथवा चाहिँ सत्ताको दुरुपयोग पो हुन लाग्यो कि भनेर सत्तारूढ दलकै सांसदहरूले पनि यसमा बोलिरहेको देखिन्छ होइन। यहाँले त अहिले क्लियरै गर्नुभयो होइन। जस्तो यो सम्पत्ति शुद्धिकरण मुद्दा आकर्षित हुन्छ कि हुँदैन भन्नेमा जस्तो योभन्दा अगाडि पनि यो बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीलाई इमेज सहकारी र पोखराको सूर्यदर्शनको रकम अपचलन अभियुक्त भनेको छ, त्यहाँ सम्पत्ति शुद्धिकरण मुद्दा आकर्षित गरेको देखिँदैन होइन। अब त्यस्तै फेरि यो मानव बेचबिखनको मुद्दामा चाहिँ कोशी प्रदेशका आन्तरिक मामिला तथा आन्तरिक मामिला पूर्व मन्त्री लीला बल्लभ अधिकारी जो एमालेकै सांसद हुनुहुन्थ्यो, उनलाई जापानमा मानव बेचबिखन आकर्षित हुन्छ भनेर प्रहरीको अनुसन्धान पनि थियो, तर अदालतले चाहिँ त्यो आकर्षित नहुने भनेर उन्मुक्ति दियो नि होइन। अथवा अञ्जलीकै सवालमा पनि सहकारी ठगी भन्ने थियो, त्यहाँ चाहिँ सहकारी ठगीकोमा मात्रै फैसला भएको छ, त्यसमा सम्पत्ति शुद्धिकरणतर्फ लगेको छैन। अब ती केही इच्छारामको बाहेक, इच्छाराजको बाहेक अरूमा चाहिँ त्यतापट्टि आकर्षित नभएपछि रविको पनि आकर्षित हुँदैन भन्ने चाहिँ तपाईँको व्याख्या हो कि?
बानियाजी, मलाई एकदम अहिलेसम्म मैले धेरै टिभीमा बोलेँ, यो क्वेसनलाई राम्रोसित मैले जवाब हुन त तपाईँसित टाइम छैन, मलाई एक मिनट टाइम चाहिँ दिनुहोस्, एक मिनट।
एक मिनटमा ल सघाइ।
सम्पत्ति शुद्धिकरण ऐनको यही नै दुरुपयोग हो कि सम्पत्ति शुद्धिकरण आयो सिम्पल सहकारी ठगी, सिम्पल ठगीमा लगाउने नै होइन, किनभने सम्पत्ति शुद्धिकरण ऐन 2064 को प्रियाम्बल, कुनै पनि ऐन के को लागि ल्याइएको, के मकसदको लागि भनेको त्यसको प्रियाम्बलले भन्छ।
ए
त्यो प्रियाम्बलको भित्र रहेर हामीले यसलाई सदुपयोग गरेर पनि अलिक दुरुपयोग भएको छ। राजनीतिक प्रतिशोध यहीँनिर आएर भनेका हुन् के भन्छ भने अपराधजन्य कार्यबाट प्राप्त सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापलाई वित्तीय लगानी गर्ने कार्यलाई निवारण गर्न। यो ऐन आएको के छ भने अपराधजन्य कार्यबाट प्राप्त सम्पत्तिलाई शुद्धिकरण गरेर मनी लन्ड्रिङ गर्ने वा त्यस्तो सम्पत्तिलाई चाहिँ यो के अरे यो आतङ्कवादी क्रियाकलापमा लगायो भने त्यस्तोमा मात्र सम्पत्ति शुद्धिकरणको ऐन लागू हुन्छ भनेकोमा अब यसलाई चाहिँ मान्छेलाई फसाउने, धरोटी नपाओस् भनेर सहकारी ठगीमा यो ल्याउनु हुँदैन।
सरकारी वकिलको कार्यालय किन लागिरहेछ त?
अब यसैले यसले के देखाउँछ भने मेरो हुन त मैले भने यो कानुनको व्याख्या हो, अदालतले अर्को पक्षले नमान्न पनि सक्लान्, यो भनेको चाहिँ दुरुपयोग भनेको। त्यसैले यो सम्पत्ति शुद्धिकरणको कानुन ल्याउँदा एउटा गाइडलाइन हुन जरुरी भयो। आफूलाई चाह्यो भने पैसा फसाइदियो, आफूलाई चाहेन भने बयानै मुद्दै चल्दैन भने छोडिदिनु पनि दिने, आफूलाई चाह्यो भने चाहिँ 90 दिन राखिदिने, सम्पत्ति शुद्धिकरण जोड्ने, यो चाहिँ राजनीतिक दुरुपयोग हुनसक्छ। त्यसैले यो सम्पत्ति अलि अरूले विरोध गरेको हुनाले यसलाई के हुनुपर्छ, सम्पत्ति शुद्धिकरण यस्तो लुज क्यानन जसले चाहे त्यसले प्रयोग गर्ने कुरा होइन।
यसमा के चेन्ज हुनुपर्छ भन्नुभयो?
यो अवस्थामा मात्रै यो ऐनमा के संशोधन गरेर खालि प्रेडिकेटेड अफेन्सको व्याख्या गर्नुपर्छ। जहाँ पाए त्यही यसलाई चाहिँ चाहियो। सरकारी वकिलले चाह्यो भने जोड्यो भने सम्पत्ति शुद्धिकरण जोडिने, सरकारी वकिलले चाहेन भने जोडिने भने त्यस्तो विवेकपूर्ण डिस्क्रिसनरी अधिकार सो व्यक्तिको अधिकारलाई निर्देश के अरे नियन्त्रित गर्ने कानुन नहुँदासम्म यसको दुरुपयोग हुनसक्छ। आज
यसमा चाहिँ संशोधन जरुरी छ।
छ छ छ छ छ
हस्, यो पनि क्लियरै भयो। अब एउटा मात्रै है, सरकारले ल्याएको तीनवटा यो अध्यादेशमध्ये त्यो अध्यादेशले गर्न खोजेको व्यवस्थामा चाहिँ एउटा राम्रो लागेको के मलाई चाहिँ अध्यादेश घुमाउरो बाटो या संसद छल्न खोज्यो शक्तिशाली सरकारले भनेर आलोचना भए पनि एउटा राम्रो यसको उदाहरण चाहिँ सरकारी कामहरू 7 दिनभित्र नभएमा कारवाही हुने व्यवस्थासहित अध्यादेश ल्याइँदैछ भन्ने एउटा कुरा छ होइन। अनि अर्को चाहिँ यो गैर आवासीय नेपाली नागरिकता प्राप्त व्यक्तिले 10 वर्षसम्म नेपाल बस्दा, हजुर, गैर आवासीय नेपाली नागरिकता प्राप्त व्यक्तिले 10 वर्ष नेपाल बस्दा निःशुल्क भिसा पाउने र नेपालमा कम्पनी खोल्न या विदेशी लगानीका रूपमा अनुमति लिन नपर्ने भन्ने व्यवस्था छ नि।
गैर आवासीय नागरिकता के अरे यो गैर आवासीय नेपाली नागरिक ऐन संविधानमै दिएको छ।
यसलाई कसरी हेर्नुहुन्छ?
राजनीति बाहेक सामाजिक आर्थिक अधिकार छ भने संविधान दिएको छ। संविधानले दिएको अधिकारलाई हेर्नु चाहिँ मलाई पढेर सुनाउँछु। यो दिएको कानुनलाई पनि यिनीहरू चाहिँ सङ्कुच गरेर अलिकति खोलेको देखिन्छ। हेर्नुहोस् के भनेको छ, ओ संविधानमा म पढेर देखाउँछु नि।
संविधानमै व्यवस्था छ, कार्यान्वयन भएन,
संविधान संविधानको धारा चाहिँ कार्य नहुने होइन।
अहिले फेरि अध्यादेशमा आउने,
अध्यादेशमा चाहिँ ल्याउँदा चाहिँ के भन्ने हो त भन्दाखेरि संविधानले के भन्यो, मसित यहीँ छ चारमा पढेर सुनाएँ एक सेकेन्ड। हेर्नुहोस्, संविधानको चारले के भन्छ, नागरिकता भनेर गैर आवासीय नेपाली नागरिकता प्रदान गर्ने भन्यो। विदेशी मुलुकको नागरिकता प्राप्त गरेको दक्षिण एसिया बाहेक बसोबास गरेको साबिक वंशज जन्मको आधारमा निजको बाबुआमाबाट नेपाली नागरिक रहेपछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिले सङ्घीय कानुन अनुसार आर्थिक सामाजिक सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी नेपालको गैर आवासीय नागरिकता प्रदान गर्न सकिन्छ भनेर धेरैले नागरिकता प्राप्त गर्यो। यो नागरिकता प्राप्त गरी उसले आर्थिक भनेको कम्पनी खोल्न पाउने, उसले यहाँ सम्पत्ति आर्जन गर्न पाउने, उसले चाहिँ सामर्थ्य काम गर्न पाउने। ऐनले लेख्दा लेख्दै पनि यो ऐन अनुसार कसैले पनि सम्पत्ति दिएको छ आउँदाखेरि भिसाको लागि पनि पैसा तिर्नुपर्छ गैर भने अब यो संविधानले भएको अधिकारलाई भएको सङ्कुचता अलिकति खोल्न खोजेको छ कि यो आफ्नो हेर्नुहोस् त, भिसा शुल्क मात्रै नलाउने व्यापार लाग्ने भन्यो, भिसै लाग्नु पर्दैन नि।
त्यहाँ भएपछि त्यहाँ अब चाहिँ भिसा शुल्क नलाग्ने भन्ने छ नि, निःशुल्क लाग्ने भन्ने छ।
गैर आएपछि यो त यहीँ बस्न पाउने अधिकार हुने अरे।
ए भिसा नै अब संविधानमै भइसकेपछि फेरि अध्यादेश किन त?
किन अध्यादेश, किनभने यसको संविधानको कार्यान्वयन गाह्रो भएको हुनाले त्यो मिलाउनको लागि यो चाहिँ यो एकदम राम्रो पक्ष।
ऐन यो चाहिँ राम्रै पक्ष भयो होइन।
त्यति मात्रै होइन, आर्थिक गतिविधि दिने पनि पक्ष एउटा पक्ष अलिक गरेको छैन। सम्पत्ति यदि बाउबाजेको सम्पत्ति चाहिँ अपुताली पऱ्यो भने किन राख्न नपाउने, त्यो अझै रोकेको छ। सम्पत्ति राख्न पाउने अरे तर बाउबाजेको सम्पत्ति चाहिँ लिन नपाउने भन्ने चाहिँ अहिले हाम्रो कार्यविधि छ, त्यसलाई पनि अलिक खुकुलो बनाउनु पर्ने पर्छ भने भन्नु।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डितबाट सरकारले निर्णय गरेको तीनवटा अध्यादेश, त्यसले पार्ने प्रभाव र रवि लामिछाने प्रकरण अब के हुन्छ भन्ने सवालमा हामीले उहाँसँग जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।